안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी ग्रामर क्वेसन्सहरु चाहिँ प्र्याक्टिस गर्नेछौँ है त। आजको क्लासमा यो क्वेसन्सहरु इम्पोर्टेन्ट छ एक्जामको लागि हैन। तपाईहरु यो थर्ड सिफ्टको एक्जाम लेख्दै हुनुहुन्छ भने तपाईहरुलाई केही हेल्प हुन्छ भन्ने मैले आशा राखेको छु। त्यसैले गर्दाखेरि भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर चाहिँ प्र्याक्टिस गर्नुहोला। जति पनि विद्यार्थी साथीहरुले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु म। आज हामी 20वटा ग्रामर क्वेसन्सहरु चाहिँ प्र्याक्टिस गर्नेछौँ है त। आजको क्लासमा इल्बन मुन्जे हेरौँ हामी है त। इल्बनमा छ, इल्बन मुन्जेमा छ गा र नाको कन्भर्सेसन दिएको छ है त। यसमा के भनेको छ भन्दाखेरि गाले भन्छ यगिएस उछेगुगी खाकासुम्निका भनेर क्वेसन गरेको छ है त। कसलाई गरेको? नालाई है त, नालाई। अब नाले भन्छ ने अनि ड्यास ड्यास आन्समिदा भनेर भन्छ है त। यो चाहिँ नेगेटिभ फर्ममा आएको छ है त। अब हामी हेरौँ यो खाली ठाउँमा चाहिँ कुन ग्रामर लाग्छ। अप्सन नम्बर ए हेरौँ, इल्बन। इल्बनमा छ नल्प्ची। अब नल्प्ताबाट नल्प्ची भएको है त। यो फराकिलो भन्ने है, फराकिलो भनेको नल्प्ता। अप्सन नम्बर 2 इबन हेरौँ, मल्जी। यो मल्जी चाहिँ मल्दाबाट है, मल्दा भनेको के हो? टाढा, म टाढाबाट चाहिँ मल्जी भएको है त। अनि साम्बन छाक्ची। अब छाक्ची, यो छाक्ता भनेको के हो? सानो हुनु है त, सानो हुनु छाक्ता, छाक्ताबाट छाक्जी भएको। साबन मान्छी। ए मान्छी चाहिँ मान्था भनेको के हो? धेरै, मान्थाबाटै मान्छी भएको है त। अब यसो हो भन्दाखेरि अब यो खाली ठाउँमा चाहिँ कुन ग्रामर मिल्छ हामी हेरौँ त। ने नल्प्सी आँसुबिदा, हजुर फराकिलो छैन भनेर मिल्यो। किन मिलेन भने यहाँ उच्छेगुक भनेको छ नि त, यहाँबाट चाहिँ उच्छेगुक नजिक छ भनेर सोधेको छ, त्यसैले के हुन्छ यो मिल्दैन। अब अप्सन नम्बर 2 मा हेरौँ, मल्जी है त। ने मल्जी आन्समिदा, हजुर टाढा छैन। यसको मतलब के? खासै टाढा छैन, नजिकै छ भनेर भनेको है त। त्यसैले छङदाबुन इबन, यो 2 नम्बर चाहिँ मिल्न जान्छ है त। अनि साम्बनमा हेरौँ, छाक्ची ने छाक्ची आन्समिदा। अब उच्छेगुक चाहिँ नजिक छ भनेर सोधेको छ, सानो छ भनेर सोधेको छैन नि त, त्यसैले यो पनि मिल्दैन है त। अब यो यहाँ उच्छेगुकहरू धेरै छन् भनेर सोधेको भए चाहिँ मिल्थ्यो होइन, तर उच्छेगुक चाहिँ नजिक छ भनेर सोधेकोले गर्दाखेरि दूरीसँग यो लाग्दैन है त। एक्जाममा तपाईँहरू नआत्ति गर्नुहोस् होइन विद्यार्थी साथीहरू, खासै गाह्रो ग्रामरहरू पनि सोध्दैन है, त्यति साह्रो भास्टमा पनि पढ्नु पर्दैन तपाईँहरूले, सजिलै सोध्छ है ग्रामरहरू। अब इबन मुन्जी हेरौँ हामी। इबनमा छ ह्युजी रुल, सरी यो चाहिँ ह है, यो यु भएछ कि ह है। ह्युजी रुल छुवस सुरेगी थुङ्गे ड्यास ड्यास। अब यो खाली ठाउँमा हामीले हेर्नुपर्ने हुन्छ है त, कुन ग्रामर चाहिँ मिल्न जान्छ। अप्सन नम्बर 1 मा हेरौँ, इल्बनमा फर्यत्ता अथवा फर्यसुमिदा भन्दा नि हुन्छ, यो पास्टमा सोधेको छ, फाले। इबनमा छ फरत्ता भनेको चाहिँ फाल्नु, छाड्नु, त्याग्नु भन्ने यसको अर्थ हुन्छ। इबनमा हेरौँ कनेत्ता, कनेत्ता पनि निकाल्नु, झिक्नु है त। अनि अर्को छ साम्बनमा यरत्ता। अब यल्दा भनेको के हो? बाहिर निकाल्नु, खोल्नु होइन, जालढोकाहरू खोल्नु, किताबहरू खोल्नुलाई के भन्छ? यल्दा। यल्दाबाट यरत्ता। यो अत आत आएपछि के हुन्छ? यो पास्ट फर्म है त, खोल्नुको खोले भन्ने हुन्छ है त। साबनमा छ छिवत्ता। अब छिवत्ता, छिउदाबाट छिवत्ता, हटाउनुबाट हटाए अथवा मेटाउनु, सफा गरे भन्ने है त। छिवत्ता भनेको हटाउनु अथवा सफाइ गर्नु, त्यसलाई हटाएर सफा गर्नु भन्ने अर्थ यसको है। भने अब हामी यो खाली ठाउँमा चाहिँ कुन ग्रामर लाग्छ भन्दाखेरि ह्युजी रुल छुवास, टिस्यु पेपर दिएर चाहिँ फोहोर फाल्ने भाँडामा के हुन्छ? फोहोर फाल्ने भाँडामा हामी के गरिन्छ? पक्कै पनि फालिन्छ हैन। त्यसैले 정답은 1번입니다 है त। फोहोर फाल्ने भाँडामा फाले, फोहोर फाल्ने भाँडामा निकाले, फोहोर फाल्ने भाँडामा खोले, फोहोर फाल्ने भाँडामा हटाए त मिल्दैन हैन, फाले हुन्छ। किनभने यहाँ सुरेगी ह्युजी, ह्युजी भनेको के हो? टिस्यु पेपर है त। यसलाई चाहिँ के गर्नु पर्यो? सुरेगी थोङमा फाले भन्नु खोजेको है त। अब हामी साम्बन मुन्जी हेरौँ। खु सारामुन संज्ञगी ड्यास ड्यास छाल खिदारीजी मोथान्दा है त। यसले भन्न खोजेको के भन्दाखेरि चाहिँ त्यो मान्छेको बानी ड्यास ड्यास राम्ररी खिदारिदा भनेको के हो? पर्खिनु है त। त्यसबाटै खिदारीजी मोथान्दा, त्यसैले के गर्नु छ? राम्रोसँग पर्खिन सक्दैन भनेर भनेको छ है त। यो संज्ञक भनेको के हो? बानी है त। संज्ञक भनेको के हो? बानी। अब हामीहरू यो खाली ठाउँमा चाहिँ कुन ग्रामर लाग्छ है त? अप्सन नम्बर 1 मा छ, 1 मा छ हेरौँ। खुब हेस, यो हतार अथवा हडबड गर्ने भएर भनेको है त। खुब हेस हतार गर्ने भएर अथवा उसको बानी चाहिँ हतार गर्ने खालको क्या, हतारिने खालको भन्नु खोजेको। इबन फ्यन हेस, यो चाहिँ सजिलो अथवा सहज भएर। साम्बन फोक्चा फेस, यो चाहिँ जटिल अथवा भिडभाड भएर। साबन विहम हेस,
जोखिम अथवा खतरा भएर भनेको छ है।
अब यो मान्छेको बानी चाहिँ कस्तो भएर चाहिँ उसले चाहिँ पर्खिन सक्दैन भन्दाखेरि खुब हेस है त। 정답은 1번입니다। उसको बानी चाहिँ कस्तो? हडबडाउने अथवा हतार गर्ने खालको बानी क्या, त्यसैले उसले चाहिँ नम्र भएर चाहिँ पर्खिन सक्दैन भनेको। साबन मुन्जे फुलकोगी रुल मान्दुल्यको ड्यास ड्यास रुल इगत छगत सावात्ता। यो सावात्ता यो पनि पास्टमा दिएको छ है त, सावास्सयो पनि भन्न सकिन्छ यसलाई। यसलाई छोटकरीमा सावात्ता है त, पास्ट फर्म हो यो। फुलगोगी भनेको के? गाई गोरुको मासुलाई के भन्छ? फुलगोगी है त। गोरुको मासु बनाउने। अब र्यगो उर्यगो भन्ने ग्रामर तपाईँहरूले पढ्नु भएकै छ होइन। यो चाहिँ ने विचारले अथवा ने उद्देश्यले भन्ने हुन्छ है त। त्यसैले गर्दा अब यो खाली ठाउँमा हामीले कुन चाहिँ ग्रामर लाग्छ हामी त्यसको बारेमा मात्र हेर्छौँ है त। आज म तपाईँहरूलाई यो र्यगो उर्यगोहरूको बारेमा पनि म त्यसलाई डिटेलमा तपाईँहरूलाई कुनै एउटा क्लासमा तपाईँहरूलाई बताउनेछु है त। अहिले चाहिँ हामी खालि अप्सन मात्रै कुन मिल्छ त्यो हेर्नेछौँ है त आजको क्लासमा। र्यगो रुल इगत छगत सा वासयो भनेर भनेको छ है त। गोरुको मासु बनाउने विचारले अथवा बनाउने उद्देश्यले चाहिँ ड्यास ड्यास लाई चाहिँ केही न केही किनेर ल्याएँ भनेको त इगत छगत यताउता अथवा केही न केही भन्ने यसको अर्थ हुन्छ। इगत छगत किनेर ल्याएँ भनेको छ है त। सादा भनेको के हो? किन्नु, सादा किन्नु, वात्ता आएँ है, किनेर आएँ अथवा किनेर ल्याएँ भनेर बुझौँ हामी यसलाई। अब हेरौँ अप्सन नम्बर कुन चाहिँ यसमा फिट हुन्छ है त। अप्सन नम्बर 1 इलभनमा छ होङथु। यो चाहिँ यो झोला पनि हुन्छ होइन, प्लास्टिक झोलाहरू, अनि यो चिट्ठीको खामहरू हुन्छ नि, त्यसलाई पनि फोङथु भनिन्छ है त। इभन छेरियो, यो छेरियो चाहिँ सामग्री भनेको है, सामग्री मरमसलाहरूको सामग्रीहरू हुन्छ नि, त्यस्तै भनेको सामग्रीहरू। साम्बन खागु, यो चाहिँ फर्निचर, अनि यो परिवार पनि हुन्छ, परिवारलाई पनि खागु भन्छ र फर्निचर पनि यसको अर्थ हुन्छ है त दुईटा। साबन शिक्षा, यो त खाना तपाईँहरू सबैलाई थाहा छ। अब गोरुको मासु बनाउने विचारले अथवा बनाउने उद्देश्यले चाहिँ छेर्यो रुल इगत छगत छा वासयो। अब यो मासु बनाउनु पर्यो भने चाहिँ मरमसलाको के गर्नु पर्यो? सामग्रीहरू चाहिँ के गरे? किनेर आएँ अथवा ल्याएँ भनेको है त। त्यसैले 정답은 2번입니다। 5번 문제 이리 많으니까 ड्यास ड्यास 중요한 일은 나중에 하자 भनेको छ है त। अब यहाँ यो निका निका आएको छ होइन, एकको कारणले अथवा एककोले भनेर है।
प्रायः जसो यो निका निका आयो भने अन्तिममा चाहिँ
सल्लाह सुझाव, प्रस्ताव, आदेश जस्ता कुराहरू आउने गर्छ है त।
इरी मानु निक्का भनेको चाहिँ काम धेरै भएकोले अथवा धेरै भएको कारणले भनौँ होइन। अनि ड्यास ड्यास छुङयुहान इरुन महत्त्वपूर्ण काम चाहिँ नाजुङे हाजा। नाजुङे भनेको पछि भनेको है त। नाजुङे भनेको के हो? पछि। हाजा भनेर आएको छ नि यहाँ, औ रौँ भनेको है त। नाजुङे हाजा भनेको पछि गरौँ भनेर भनेको छ है त। भनेपछि अब यो खाली ठाउँमा चाहिँ कुन ग्रामर लाग्छ अब हामी हेरौँ। अप्सन नम्बर 1 इल्बनमा छ यो माक भनेको छ है त। माकको अर्थ चाहिँ यसको तुरुन्तै अहिले भन्ने हुन्छ है त। अहिले अथवा तुरुन्तै भन्ने अर्थ हुन्छ यसको। इबन थल, थल भनेको चाहिँ के हो? कम भनेको है त, कम। यसको फान्दे थ, थ भनेको के हो? अझ अथवा अझै धेरै भनेको, थल भनेको चाहिँ अलिक कम भनेको है त। साम्बन मिरी, यो अगावै पहिले नै भन्ने यसको अर्थ तपाईँहरूलाई थाहा नै छ। साबन माछिम, यो चाहिँ ठिक समयमा अथवा अन्तमा भन्ने यसको अर्थ हुन्छ है त। अब यसमा मिल्ने ग्रामर चाहिँ थल हुन्छ है त। छङदाबुन इबन इरी मानुनिक्का थल छुङयोहान इरुन नाजुङे हाजा है त। काम धेरै भएकोले कम महत्त्वपूर्ण भएको काम चाहिँ पछि गरौँ भनेको है त। जुन जुन महत्त्वपूर्ण कुरा छ त्यो अघि गरौँ र कम महत्त्वपूर्ण भएको कुराहरू चाहिँ पछि गरौँ भन्ने यसको अर्थ है त। क्वेसन नम्बर 6 है त। युक्पन मुन्जेमा हेरौँ। खुक्चाङनिम भएछ, सरी है, यो चाहिँ खुक्चाङ एनुन है त। खुक्चाङ एनुन यो मिस्टेकली टाइप भएको है त। खुक्चाङ अनि ए नुन है त। खुक्चाङ ए नुन, खुक्चाङ भनेको त तपाईँहरूलाई थाहा नै छ होइन, फिल्म हल। खुक्चाङ ए नुन फाम नुत्के काजी यङहारुल ड्यास ड्यास सारामदुरी मानात्ता। यो मानात्ता पनि पास्ट फर्ममा छ। मान्था भनेको के हो? धेरै हुनु। आत्ता चाहिँ धेरै थिए, धेरै छबाट धेरै थिए है त। खुक्चाङ एस फिल्म हलमा चाहिँ फाम नुत्के काजी, फाम भनेको साँझ अथवा बेलुका अबेरसम्म फिल्मसँग चाहिँ ड्यास ड्यास मान्छे धेरै थिए। मोउनुन अप्सन नम्बर 1। मोउनुन भनेको मौदा भनेको के हो? जम्मा हुनु, भेला हुनु है त। जम्मा गर्नु, भेला गर्नु। जम्मा हुने मान्छे धेरै थिए, जम्मा हुने मान्छे धेरै थिए पनि भन्न चाहिँ मिल्न चाहिँ मिल्छ होइन, तर यो ग्रामेटिकली मिल्दैन है त। यी भनमा छ खिरुनुन, हुर्काउने यो बढाउने, यो मिल्दैन है त, यो पनि मिल्दैन। अनि छुल्गिनुन रमाउने, साबन छारिनुन यो चाहिँ तयार गर्ने, छारिदा, छारिदा भनेको के हो? खानेकुराहरू तयार गर्नु भनेको है त, तयार गर्ने भनेको, यो पनि मिल्दैन। अब यो दुईटामा तपाईँहरूलाई मौनुन पनि हो कि जस्तो लाग्छ होइन, छुल्गिनुन पनि हो कि जस्तो लाग्छ होइन तपाईँहरूलाई। तर यसमा चाहिँ कुन लाग्छ भन्दाखेरि साम्बन लाग्छ है त। छुल्गिनुन सारामी मानुनिका। अब फिल्मसँग त रमाउने हो नि त, फिल्म हेर्ने मान्छेहरू होइन, फिल्म हेरेर मान्छे के हुन्छ? खुसी हुन्छ, रमाउँछ नि त। जम्मा त हुने भएन होइन, त्यही भएर छुल्गिनुन सारामी मान्सुमिदा। यस्तै सामान्य कुराहरू तपाईँहरू यो 1 नम्बर 3 नम्बरमा झुक्किन सक्नुहुन्छ होइन। यस्तै यस्तै मात्रै सोध्छ है एक्जाममा, त्यस्तो गाह्रो सोध्दैन, तपाईँहरूले चिन्ता लिनु पर्दैन, तर ख्याल चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले। छिल्बन मुन्जे, छिल्बन मुन्जेमा भनेको छ नेइल छुलबाल हेया हानी फिहेङ्गी फ्योभुत्थ ड्यास ड्यास आराफयागेत्ता भनेर भनेको छ है त। नेइल यहाँ देख्न सक्नुहुन्छ नेइल होइन, अनि छुलबाल हेया, अब अया आया भनेपछि नु पर्ने भन्ने हुन्छ यसको अर्थ है त। भोलि छुलबाल भनेको के हो? प्रस्थान गर्नुपर्ने भएकोले है त। यो हानि भनेको चाहिँ अस आशा जस्तै है त, यो पनि एकोले भन्ने हुन्छ है अर्थ यसको। नेइल छुलबाल हेया हानि भनेको चाहिँ भोलि प्रस्थान गर्नुपर्ने भएकोले। फिहेङ्गी फ्यो बुत्थ, यो फिहेङ्गी फ्यो भनेको हवाई टिकटबाट, यो बुत्थ आएपछि चाहिँ यसरी यो बुत्थ आयो भने यसको अर्थ चाहिँ फेरि कुनै पनि काम सुरुमा गर्नु भन्ने अर्थ आउँछ है त यसको चाहिँ। अब बुत्थ यसको अर्थ देखिबाट भन्ने पनि हुन्छ हैन, तर यसमा चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ भन्ने अर्थमा बुझ्नुपर्छ है त यस्तो अवस्थामा। यो बुत्थ आएपछि फ्यो बुत्थ भनेपछि टिकट बुत्थ भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो, टिकट ड्यास ड्यास आरा फयागेत्ता। अब यो अया आया गेत्ता आयो भने चाहिँ नु पर्ने भयो भन्ने बुझ्नु है, नु पर्ने छ अथवा नु पर्ने भयो, जानुपर्ने भयो अथवा गर्नुपर्ने भयो, टिकट काट्नुपर्ने भयो, कुरा बुझ्नुपर्ने भयो भन्ने जस्तो अर्थ हुन्छ है त यो अया आया गेत्ता आएपछि यसको अर्थ। भनेपछि अब यो खाली ठाउँमा कुन चाहिँ ग्रामर लाग्छ अब हामी हेरौँ। अप्सन नम्बर 1 मा छ थाङजाङ तुरुन्तै, इबन ख उ, यो चाहिँ सिर्फ अथवा कठिनाइले भनेको है त, कुनै पनि कुराहरू चाहिँ मुस्किलले, मुस्किलसँग अथवा सङ्घर्ष गर्दै भएको कुराहरू गर्नु पर्दाखेरि चाहिँ यो ख उ लाग्छ है त। मुस्किलले भन्छ नि, म मुस्किलले पास भएँ, मुस्किलले आइपुगेँ भन्ने छ नि, हो त्यस्तो है त यो ख उको अर्थ चाहिँ। साम्बनमा छ फल्स। अब यो त तपाईँहरूलाई थाहा नै छ होइन, पहिले नै आफूले सोचेको कुराहरू चाहिँ तोकेको समयभन्दा अगाडि आश्चर्यजनक रूपमा पहिले सकियो भने चाहिँ के प्रयोग गरिन्छ, फल्स भन्ने तपाईँहरूलाई थाहा नै छ। साबन फाङ्गुम, फाङ्गुम त भर्खरै जस्ट now है, यसको इङ्ग्लिसमा चाहिँ फाङ्गुम भर्खरै। अब हामी हेरौँ यसमा कुन ग्रामर लाग्छ है त। भोलि चाहिँ प्रस्थान गर्नुपर्ने भएकोले हवाई टिकट चाहिँ सबैभन्दा पहिला के गर्नु पर्यो, तुरुन्तै थाङजाङ आरा फयागेत्ता है त। हवाई टिकट चाहिँ पहिले अथवा तुरुन्तै चाहिँ मैले के गर्नुपर्ने भयो, बुझ्नुपर्ने भयो। टिकट चाहिँ बुझ्नु पर्यो छ कि छैन अब होइन भनेर चाहिँ मैले के गर्नु पर्यो, सबैभन्दा पहिला चाहिँ टिकट बुझ्नुपर्ने भयो। किन बुझ्नुपर्ने भयो भन्दा भोलि चाहिँ के गर्ने, प्रस्थान गर्ने भएकोले है त। त्यसैले चन्दाबुन इल्बन थाङजाङ फाल्बन मुन्जे, यसमा कन्भर्सेसन छ है दुईटाको, गारो नाको। गाले भन्छ इग खाच्ची थुसिल्लेयो छेगा आछिमे मान्दुन गयो भनेर भनेको छ है त। यो थुसिदा, यो मोक्ता भनेको इन्फर्मल होइन, यो थुसिदा भनेको चाहिँ फर्मल, ठुलो बडा मान्छेलाई प्रयोग गरिन्छ है त यो उच्च शिष्ट भाषामा चाहिँ थुसिदाबाट थुसिल्लेयो भनेको छ है त। सँगै खाने हो अथवा सँगै खानुहुन्छ, मसँगै खानुहुन्छ सँगै भनेर सोधेको है त यो चाहिँ। छेगा आछिमे मान्दुन गयो, मैले चाहिँ बिहान के हो बनाएको हो। नाले भन्छ खुरेयो हो र छङमाल साँच्चीकै ड्यास ड्यास आयो है त। अब यो खाली ठाउँमा अब हामीले मिल्ने ग्रामर छान्नुपर्छ है त। हामीले अप्सन नम्बर 11 मा छ मासिससयो भनेको छ है त। मासिससयो स्वादिष्ट थियो। अब यो पाठमा सोधेको छ होइन, खाइसकेको कुरा गरेको छ है यसमा चाहिँ, मिठो थियो भनेर, स्वादिष्ट थियो भनेर। अब यहाँ खाएकै छैन होइन, सँगै खाउँ मैले बिहान बनाएको मात्रै भनेर सोधेको छ। अब यो चाहिँ खाइसकेको भए चाहिँ यो मिल्थ्यो, तर यसमा के भएको छ, खाइसकेको छैन है त। सँगै खाने हो मैले बिहान बनाएको मात्रै भनेर सोधेको छ है, त्यसैले यो मिल्दैन है त। स्वादिष्ट थियो भनेर भनेको छ इल्बनमा। इबनमा छ मासी चनायो स्वादिष्ट छ नि त। अब यो चनायो ग्रामर तपाईहरुले अब किताबमा पनि पढ्नु भएको छ हैन। यो चाहिँ अब कुनै पनि कुरा पहिल्यै थाहा भएको कुरालाई चाहिँ फेरि कन्फर्म गर्नु पर्दाखेरि प्रयोग गरिन्छ। यो चनायो चाहिँ मिठो छ नि त भनेर भनेको छ है त। यी भन्मा चाहिँ यो पहिल्यै खाएको थियो उसले, उसलाई यो यसको स्वाद चाहिँ मिठो छ भन्ने कुरा चाहिँ यसलाई पहिल्यै थाहा भइसकेको हुन्छ है त। यसमा चाहिँ चनायो लागेपछि त्यसलाई चाहिँ फेरि मिठो छ नि त भनेर कन्फर्म गर्नको लागि मात्र यो ग्रामर प्रयोग गरिन्छ है त। साम्बनमा हेरौँ अब मास इसिमन देयो भनेर भनेको छ है त। मास इसिमन देयो, अब मिठो भयो भने चाहिँ हुन्छ भनेर भनेको छ। अनि साबुनमा छ मासिस फयो भनेको छ है त।
मासिस पयो, स्वादिष्ट देखिन्छ नि त। छङमाल मासिस भयो, 정답은 4번입니다 है त। अब यसले यो किन लाग्यो भन्दाखेरि, किन देखिन्छ भन्दाखेरि उसले के गरेको छ, खाएको छैन, यसो हेर्दाखेरि चाहिँ के छ, मिठो जस्तो देखिन्छ भनेको है त। अब यसले खाइसकेको भएदेखि चाहिँ यो पनि लाग्थ्यो होइन, मासी चनायो पनि लाग्थ्यो, लाग्न सक्थ्यो, अनि यो मासी सयो पनि लाग्न सक्थ्यो है त। त्यसैले अब यो खाएको छैन, यसो हेर्दाखेरि झट्टै हेर्दाखेरि चाहिँ मिठो जस्तो देखिन्छ भन्ने अर्थमा चाहिँ यसमा कुन लाग्छ, साबुन लाग्छ है त। त्यसैले 정답은 4번입니다। 9번 문제, यसमा पनि कन्भर्सेसन छ, हेरौँ है त। गाले भन्छ छुमार इन्दे खाची थुङसान खाल्ले भनेर भनेको छ है त। छुमार इन्दे सप्तान्त भएकोले चाहिँ सँगै ट्र्याकिङ जाउँ भनेर भनेको छ है त, अथवा हाइकिङ पहाड चढ्न जाउँ अथवा पहाड चढ्न जाने हो भनेर भन्यो है त। अब नाले के भन्छ, आनी नानुन फिगुन हेस छाम ड्यास ड्यास छाल्ले। यो छादा, छादा भनेको सुत्नु, यहाँ फ्युचरमा दिएको छ है त। अब यो सुतिहालेको छैन, अब चाहिँ म के गर्नेछु, सुत्ने छु, छाम एकैछिन चाहिँ म के गर्नेछु, ड्यास ड्यास सुत्ने छु भनेर भनेको छ है त। अब यसमा कुन ग्रामर लाग्छ हामीहरू, अप्सन नम्बर 1 इलभनमा छ छरम, छिङ्गु छरम, जस्तै छिङ्गु छरम भनेको साथी जस्तै, अथवा सन्सेङ छरम शिक्षक जस्तै म पनि कोरियन भाषा राम्रो जान्न चाहन्छु, यो छरम चाहिँ त्यस्तो अवस्थामा प्रयोग हुन्छ जस्तै भन्ने। अनि इबनमा छ काजी ए भनेको छ, काजी ए यो चाहिँ सम्मको भनेको है, सम्मको भनेको यसको अर्थ। अनि साम्बनमा छ इना, इना चाहिँ जति अथवा वा भन्ने यसको अर्थमा बुझौँ हामी यसलाई है त। यसको जति पनि हुन्छ र वा अथवा भन्ने पनि हुन्छ है त, तर त्यो हामीले सेन्टेन्स अनुसार यसको अर्थ बुझ्नुपर्ने हुन्छ। साबुनमा छ मानखुम, यसको पनि जति भन्ने अर्थ हुन्छ है त। यो चाहिँ प्राय गरेर परिणामहरूसँग अथवा मूल्य गुणको तुलनाहरू गर्दाखेरि, परिणामको तुलनाहरू गर्दा यति जति भन्ने अर्थमा हामी चाहिँ मानखुम प्रयोग गरिन्छ है त। भने अब हामी हेरौँ यसमा कुन ग्रामर लाग्छ है त। फिगोनेस छाम इना छाल्ले है त। साम्बन है छङ्दा इना कसरी लाग्यो भन्दाखेरि यो चाहिँ यो इनाको अर्थ चाहिँ यसमा जति भन्ने अर्थमा बुझौँ है त हामीले। एकछिन जति चाहिँ के गर्छु, एकैछिन जति चाहिँ सुत्ने छु भने एकैछिन चाहिँ म के गर्नेछु, आराम गर्नेछु भन्ने अर्थमा इना लागेको छ है त यसमा। अब हामी हेरौँ सिप्पन मुन्जे 10 नम्बर क्वेसन हेरौँ त हामी। खुगी सिंहवस सोगुम उल ड्यास ड्यास नवत्ता राखे भनेर भनेको छ है त। खुक भनेको के हो, झोल। अब सिंहवस भनेको यो सिंगप्ता भनेको के हो, खल्लो हुनु, नुन नलाग्नु भनेको खल्लो हुनु भनेको है त। सिंगप्ता चाहिँ सिंहवस भनेको चाहिँ खल्लो भएर, नुन अलिक के हो लागेन, खल्लो भएर। सोगुम भनेको के हो, नुन। सोगुमुल ड्यास ड्यास नवत्ता राखे भनेर भनेको छ है त। अब यो खाली ठाउँमा कुन ग्रामर मिल्छ अब हामी हेरौँ। अप्सन नम्बर 1 इलबनमा छ तारो अलग्गै, इबन खादुक, यसको अर्थ चाहिँ भरी भन्ने हुन्छ है त, भरी अथवा भरिपूर्ण टन्नै भन्ने अर्थ है त, भरी। साम्बन फाङ्गुम भर्खरै भन्ने अर्थ, यसको अघि पनि चर्चा गरेँ हामी यसको बारेमा। साबन याक्कान, यो याक्कान चाहिँ थोरै थोरै केही भन्ने यसको अर्थमा है त, अथवा सानो थोरै। यो प्राय मात्राहरूमा चाहिँ प्रयोग गरिन्छ है त, थोरै मात्रा भन्नु खोजेको, थोरै मात्रा। झोल चाहिँ खल्लो भएर सोगुम उल याक्कान, याक्कान नवत्ता थोरै केही मात्रामा चाहिँ राखे भनेको है त, अथवा थपे। नुन चाहिँ खल्लो भयो झोलमा, त्यसबाट थोरै चाहिँ के गरे नुन थपे भन्नु खोजेको है त यसको अर्थ।
त्यसैले 정답은 4번입니다. 11번 문제. अब यसमा हेरौँ हामी। 굴씨가 좀 작은데 뒤에서도 볼 수 ड्यास ड्यास 써주세요 भनेर भनेको छ है त। खुल्सीगा, यो खुल भनेको के हो? लेखाइ भनेको है त। लेखहरू हुन्छ नि, तपाईँहरूले जस्तै ब्ल्याकबोर्डमा लेख्नुहुन्छ नि, हो त्यो लेखलाई चाहिँ के भन्छ? खुल भन्छ है त। खुल्सीगा तपाईँले लेख्नु भएको कुराहरू चाहिँ, लेखहरू चाहिँ चोम अलिक छागुन्दे सानो भएकोले चाहिँ पछाडिबाट पनि देख्न सक्ने गरी ड्यास ड्यास लेखिदिनुहोस् है त। अब हामी हेरौँ यो खाली ठाउँमा कुन ग्रामर लाग्छ है त। अप्सन नम्बर 1 मा छ इसया, इसया इत्ता भनेको के हो? हुनु, त्यसमा अया आएपछि नु पर्छ, इसया भनेको चाहिँ हुनु पर्छ भन्ने अर्थमा है त। यो अया आया चाहिँ प्राय आवश्यक र अनिवार्य रूपमा कुनै पनि काम गर्नै पर्छ भन्ने अर्थमा, गर्नुपर्छ गर्नै पर्छ भन्ने अर्थमा प्रयोग गरिन्छ है त। अब अप्सन नम्बर 2 नम्बर हेरौँ, इबन इत्के ने गरी भन्ने है त। इत्के यसको अर्थ चाहिँ ने गरी। साम्बन इसुम्यन भयो भने, प्राय म्यन उम्यन चाहिँ हामी के गरिन्छ? काल्पनिक कुराहरूमा प्रयोग गरिन्छ है त, म्यन उम्यन। अनि साबनमा छ इन्नुन्जी, यो चाहिँ सम्भावना अथवा अनिश्चितता भएको कुराहरू पत्ता लगाउन यसको प्रयोग गरिन्छ है त। छ कि छैन इन्नुन्जी भन्ने है त। यगि इन्नुन्जी भनेको भनेर भन्यो भने चाहिँ यहाँ छ कि छैन भन्ने अर्थ हुन्छ। इन्नुन्जी छ कि छैन भन्ने अर्थमा है त यसको अर्थ। अब हामी हेरौँ फल्सु इत्के सजु सेयो पछाडिबाट। अब यसलाई सुरु गरेर हेरौँ है त। लेखाइ चाहिँ चोम अलिक सानो भएकोले पछाडिबाट पनि इत्के पछाडिबाट पनि देख्ने गरी, फल्सु इत्के भनेपछि देख्ने गरी सजु से लेखिदिनुहोस्। 정답은 2번입니다 है त। 12번 문제 यसमा कन्भर्सेसन हेरौँ। गाले भन्छ 직장 생활도 하고 아이도 키우니까 정말 힘들지요 भनेर भनेको छ है त। गाले के भन्यो भने 직장 생활 भनेको चाहिँ कार्यस्थलको जीवनयापन पनि गर्दै, आई भनेको चाहिँ बच्चा पनि हुर्काउनु पर्ने भएकोले अथवा हुर्काउनु पर्ने भएको कारणले साँच्चीकै 정말 साँच्चै 힘들지요 गाह्रो छ नि, गाह्रो छ नि भनेर भनेको छ है त। किन गाह्रो छ? अब कार्यस्थलको जीवनयापन पनि गर्दै र आई भनेको चाहिँ बच्चा बच्ची पनि हुर्काउनु पर्ने भएकोले साँच्चीकै गाह्रो छ नि भनेर सोधेको छ। कसलाई सोधेको? नालाई। अब नाले के भन्छ? ने छौई फुमनिम केस मानी, हजुर मेरो बुवा आमाले अथवा मेरो प्यारेन्ट्सले मानी भनेको के हो? धेरै, ड्यास ड्यास स्विप्ची आनायो सजिलो छैन। अब हामी यो खाली ठाउँमा कुन ग्रामर लाग्छ हेरौँ है त। 1 नम्बरमा छ थोहा छुसिदा, के? थोहा छुसिदा मद्दत गर्नु, यो चाहिँ उच्च भाषामा भनेको छ है त। थोवा छुदा भन्यो भने मद्दत गर्नु, थोवा छुसिदा भनेको मद्दत गर्नु है त। यो पनि उच्च भाषामा एउटै अर्थ हो। इभनमा छ थोवा छुसिरम्यन सहयोग अथवा मद्दत गर्ने हो भने। साम्बन थोवा छुसिनुन रागो, के भनेको छ? थोवा छुसिनु रागो। यो रागो उरागो चाहिँ कस्तोमा भन्दाखेरि प्राय नेगेटिभ असर जनाउने सेन्टेन्सहरूमा प्रयोग गरिन्छ है त। यसको मैले तपाईँहरूलाई युट्युबमा राखिदिएको छु नुरागोको बारेमा होइन, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ नेगेटिभ सेन्टेन्सहरूमा चाहिँ प्रयोग गरिन्छ है त, नेगेटिभ असर जनाउने कुराहरूमा। साबनमा छ थोहा छुसिनुन देदो, सहयोग गरे तापनि भन्ने अर्थ हुन्छ यसको चाहिँ है, अथवा मद्दत गर्नु भएको भए तापनि अथवा मद्दत गरिरहँदा पनि भनेर बुझौँ हामी है त यसको अर्थ। अब यसमा कुन लाग्छ भन्दाखेरि हजुर मेरो प्यारेन्ट्सले चाहिँ धेरै धेरै मद्दत गर्नुभएको भए तापनि सिप्ची आना सजिलो छैन, गाह्रै छ भन्नु खोजेको है। बाउआमाले धेरै के गर्दा मद्दत गरे तापनि गाह्रै छ भनेको है त यो। त्यसैले 정답은 4번입니다. अब 13번 문제 हेरौँ। नानुन कुमुल ड्यास ड्यास विहेस को लागि थउक नोर्यखाल गसिदा भनेको छ है त। नानुन सरी यो यस्तो यस्तो तेर्सो मात्रै हुन्छ है, यो चाहिँ मिस्टेकली यस्तो टाइप भएको छ। नानुन भनेको चाहिँ मैले चाहिँ मेरो सपना, कुम भनेको के हो सपना, ड्यास ड्यास को लागि चाहिँ अझ बढी, यो थउक भनेको अझ बढी भनेको है त, अझै भनेको अझै प्रयास गर्ने छु। यो हाल आएपछि के हो फ्युचरमा छ है त, यो फ्युचरको बारेमा मेरो सपना पुरा गर्नको लागि चाहिँ सपना ड्यास ड्यासको लागि चाहिँ अझै धेरै के गर्नेछु, नोर्यक भनेको के हो प्रयास है, प्रयास गर्नु, प्रयास गर्नेछु भनेर भनेको छ। अब यो खाली ठाउँमा कुन ग्रामर लाग्छ अब हामीहरू 1 नम्बर ग्रामर हेरौँ हामी। केउगी यो बेउजाउन अथवा बेउजाउनको लागि भन्ने अर्थ छ यसको। केउदा भनेको के हो बेउजाउनु, निन्द्रामा सुतेको मान्छेलाई उठाउनु अथवा बेउजाउनु। इभन मम्छुगी यो चाहिँ रोक्नु थाम्नु। साम्बन इरुगी, यो इरुगी चाहिँ यसको अर्थ पुरा गर्नु अथवा साकार गर्नु। मेरो सपना साकार भयो भन्छ नि, त्यस्तै हो, साकार गर्नु अथवा पुरा गर्नु भनेको है त। साबन माछिगी यो चाहिँ समाप्त गर्नु, यो पनि पुरा गर्नु। तर सपनाहरू अथवा आफ्नो सोचेको कुराहरू चाहिँ पुरा गर्नु भन्दाखेरि चाहिँ इरुगी हुन्छ है त। त्यसैले नानुन कुमुल मेरो सपना चाहिँ पुरा गर्नको लागि अझै धेरै प्रयास गरिरहेको छु। यसको कुनै पनि एउटा सपना थियो अथवा गायक बन्ने अथवा पाइलट बन्ने, डक्टर बन्ने होइन, त्यो सपना पुरा गर्नको लागि इरुगी उयेस पुरा गर्नको लागि चाहिँ अझै धेरै प्रयास गर्ने छु भनेको छ है त। त्यसैले 정답은 3번। तपाईँहरूले ग्रामरमा के बुझ्नुहोस् भन्दाखेरि नि, म तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँले जस्तै यो किउगी, मम्छुगी, इरुगी, माछिगी यसको मात्रै अर्थ मात्रै तपाईँहरूले बुझ्नुभयो भने पनि तपाईँले ग्रामर मिलाउन सक्नुहुन्छ है। त्यति गाह्रो धेरै सोध्दैन क्या, यो कम्पेरिजन ग्रामर त्यति मैले सोधेको पाइनँ होइन एक्जामतिर। खासमा एक्ज्याक्ट चाहिँ एउटा मात्रै मिल्ने ग्रामर सोधेको हुन्छ होइन, दुईवटा हो कि हो कि जस्तो ग्रामरहरू प्रायः सोधेको छैन है त अहिलेको एक्जामहरूमा। त्यसैले गर्दा तपाईँहरू त्यति धेरै हतालिहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। सिप साबन मुन्जे हेरौँ है त। यसमा दिएको छ इ भ्यामुल खोचिल्सु इनुन माझीमा ड्यास ड्यास सुसुरुल हानुन गसिदा भनेर भनेको छ है त। फ्यङ भनेको के हो रोग, खोचिदा भनेको के हो ठिक गर्नु, निको गर्नु, अनि माझिमाग भनेको के हो अन्तिम, सुसुल भनेको के हो शल्यक्रिया अथवा अपरेसन है त। यसलाई अब एकचोटि नेपालीमा हेरौँ त सरस्वती। यी फ्यामुल खोचिसु इन्नुन माझिमाग यो रोगलाई ठिक गर्न सकिने अन्तिम ड्यास ड्यास अपरेसन अथवा शल्यक्रिया हो भनेर भनेको छ है त। अब यो खाली ठाउँमा कुन ग्रामर लाग्छ अब हामी हेरौँ। सुदान, यसको अर्थ चाहिँ तपाईँहरूले साधन अथवा उपाय माध्यम भन्ने अर्थ आउँछ यसको है त। त्यसलाई अवस्था अनुसार हामीले बुझ्नुपर्छ। इबन ख्याङहोम अनुभव, साम्बन छनमाङ यो देवदृष्टि अथवा यसको अर्थ चाहिँ देवदृष्टि भन्ने हुन्छ है त। साबन ख्यलचङ, ख्यलचङ निर्णय गर्नु है त। अब यसमा कुन लाग्छ भन्दाखेरि माझिमा सुदान 정답은 1번 है त। सुदान यसमा चाहिँ हामी उपाय भन्ने यसको अर्थ बुझ्नुपर्छ है त। हामीले यो जब यो खाली ठाउँमा यो सुदान लागेपछि यसको अर्थ हामीले सुदान भन्ने बुझ्नुपर्छ है त। कुनै बेला यसको साधन, सवारीको साधनहरू भन्नु पर्दाखेरि पनि सुदान लाग्छ है त।
त्यसैले तपाईहरुले त्यो सेन्टेन्स अनुसार त्यसको अर्थ बुझ्नुपर्छ। माजिमाक सुदान सुसुरुल हानुन गसिन्दा, यो रोगलाई ठिक गर्नको लागि चाहिँ यो अन्तिम उपायको रूपमा चाहिँ के गर्नुपर्ने हो? अपरेसन हो भनेर भनेको छ है त। अब हामी 15번 문제 हेरौँ है। 15 नम्बरमा छनुन छुमारेनुन ड्यास ड्यास छिबेस सिगानुल फोनेन्दा। म चाहिँ सप्ताहन्तमा ड्यास ड्यास घरमा समय के गराउँछु, बिताउँछु भनेको छ है त। अब हामी हेरौँ यसमा खाली ठाउँमा कुन लाग्छ है त। 1 नम्बर उसन पहिला, इबन फ्यल्ली सजिलो, साम्बन मुजोगन कुनै बिना शर्त भनेको है त, अनिवार्य रूपमा अथवा बिना कुनै शर्त भनेको है मुजोगन। साबन थेबुबुन धेरै जसो अथवा अधिकांश है त। अब यसमा कुन ग्रामर लाग्छ? छनुन छुमारे थेबुबुन छिबेस सिगानुल फडेन्दा। म चाहिँ सप्ताहन्तमा अधिकांश अथवा धेरै जसो समय चाहिँ केमा, घरमा बिताउँछु भन्ने अर्थ है त। त्यसैले 정답은 4번입니다। अब 16번 문제 यसमा पनि कन्भर्सेसन छ। गाले भन्छ, कसलाई भन्छ? नालाई भन्छ है त। सुमिसी फोगोस छुनबिनुन थाहा हेस्सयो। गाले के भन्नु? सुमीजी रिपोर्ट चाहिँ सबै तयार गर्नुभयो भनेर कसलाई सोध्यो? नालाई सोध्यो। नाले भन्छ आनी हो होइन, आजिक अझै ड्यास ड्यास है त। अब यसमा हामीले मिल्ने ग्रामर हेर्नु पर्यो है त। 1 नम्बरमा छ हार खाम्निदा गर्न जान्छु, आजिक अझै गर्न जान्छु, मिलो मिलेन। अनि आजिक हानुन जुङिमिदा अझै गरिरहेको अवस्था हो, गरिरहेको अवस्था हो। यो चाहिँ के हुन्छ? मिल्यो नि त होइन। 정답은 2번입니다। अनि अर्कोमा छ आजिक ए आ यो पनि मिस्टेक भएछ, हागी है, यो चाहिँ हागे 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 है, यो हागे, यो टाइप गर्दाखेरि मिस्टेक भएको, सरी एकदम है त। हागे हागे भएछ, हागे थेसुमिदा भने चाहिँ गर्ने अवस्था भयो। साबुन खागिरो हिस्मिदा, यो चाहिँ के गर्ने? खागिरो हिस्मिदा जाने निर्णय गऱ्यौँ अथवा निर्णय गऱ्यौँ अथवा निदो गऱ्यौँ भन्ने भयो त। अब यसमा कुन लाग्यो भन्दा 2 लाग्यो है त। हानुन जुनिँदा के भन्नु भन्दै सुमीजी रिपोर्ट सबै तयार गर्नुभयो? आनी होइन, अझै के गर्दैछु, रिपोर्ट चाहिँ के गर्नु पर्यो, तयार गरिरहेको अवस्था हो र त्यसको अर्थमा चाहिँ 2 नम्बर लाग्यो है त। 17번 문제 यसमा दिएको छ 일주일 전부터 감기에 걸려서 시험 공부를 ड्यास ड्यास 하지 못했습니다 भनेर भनेको छ है त। अब 일주일 एक हप्ता पहिलादेखि अथवा अघिदेखि, एक हप्ता अघिदेखि अथवा पहिलादेखि चाहिँ 감기에 걸려서 रुगामार्गी लागेर 시험 공부를, यो 시험 공부 छ, यसलाई 시험 준비 पनि भन्दा हुन्छ है त। 시험 준비를 하지 못했습니다। परीक्षाको तयारी ड्यास ड्यास गर्न सकिन भनेको छ है त। अब यो खाली ठाउँमा हामीले मिल्ने ग्रामर चाहिँ हाल्नुपर्ने हुन्छ है त। अब हामी अप्सन हेर्छौँ। अप्सन नम्बर 1 मा छ 1번 반드시 अनिवार्य तयारी गर्नेछु। 2 नम्बरमा छ थाहेङही, यो चाहिँ भाग्यवश अथवा सन्तोषजनक रूपमा भन्ने यसको अर्थ बुझौँ है त हामी। थाहेङहीको भाग्यवश तयारी गर्न सकिन भन्ने हुन्छ, हुँदैन। साम्बन छेदेरो, यसको अर्थ चाहिँ ठिकसँग अथवा राम्रोसँग, यो चाहिँ मिल्न जान्छ है त। 정답은 3번입니다। एक हप्ता पहिलाबाट चाहिँ अथवा अघिबाट रुगामार्गी लागेर परीक्षाको तयारी चाहिँ ठिकसँग अथवा राम्रोसँग गर्न सकिन भनेको है त। छेदेरो भनेको चाहिँ राम्रोसँग अथवा ठिकसँग।
4번मा छ नाजुङे पछि, यो त मिल्दैन, त्यसैले 정답은 3번입니다 है त। अब हामी हेरौँ 18번 문제। यसमा दिएको छ मानुन 회사에서 그 사람을 원하는 이유는 그의 ड्यास ड्यास 외국어 실력 때문이다 भनेको छ है त। 때문이다 भनेको छ। अब यो खाली ठाउँमा हामीले मिल्ने ग्रामर हाल्नुपर्ने हुन्छ है त। यसलाई एकचोटि फेरि नेपालीमा हेरौँ है त। मानु धेरै, 회사에서 कम्पनीहरूमा अथवा कम्पनीहरूले चाहिँ खुसारामुल त्यो मान्छेलाई चाहिँ वानहादा भनेको के हो? चाहनु, चाहने कारण, यी भनेको के हो? कारण चाहिँ खुए उसको ड्यास ड्यास अनि वेगुग, यो वेगुग भनेको विदेशी भाषा है त। जस्तै हाङ्गुग भनिन्छ कोरियन भाषा, वेगुग विदेशी भाषा, यो सबै विदेशी भाषाहरूलाई चाहिँ वेगुग भनिन्छ है त। सिल्यक भनेको दक्षता अथवा क्षमता भएको कारणले हो भनेको छ है त। अब यसमा मिल्ने ग्रामर कुन लाग्छ हेरौँ हामी। अप्सन 1 नम्बर तुयनान। तुयनानको अर्थ उत्कृष्ट अथवा सर्वोत्कृष्ट, उत्कृष्ट भनौँ है त यसको अर्थ। इभन फ्यङबमहान यो चाहिँ साधारण अथवा सामान्य। अनि आसुवन, यो आसुवन भनेको चाहिँ दुखित अथवा अफसोस होइन, त्यस्तै दुखित भनेर पनि बुझ्न सकिन्छ यसको अर्थ है। साबन खानदानहान यो सरल अथवा सहज भनेको है त। अब यो खाली ठाउँमा कुन ग्रामर लाग्छ त भन्दाखेरि एकचोटि फेरि हेरौँ है त। मानुन 회사에서 그 사람을 원하는 이유는 그의 뛰어난 외국어 실력 때문이다 भनेको छ है त। यसमा चाहिँ 1 नम्बरको अप्सन लाग्छ है तुयनान, किनभने चाहिँ हेरौँ धेरै कम्पनीहरूले त्यो मान्छेलाई अथवा धेरै कम्पनीहरूले चाहिँ उसलाई अथवा त्यो मान्छेलाई चाहिँ चाहने कारण चाहिँ उसको उत्कृष्ट के हो विदेशी भाषाको दक्षता हो अथवा दक्षता भएकोले हो भनेको छ है त। त्यसैले 1 नम्बर अप्सन लाग्छ है त। अब हामी 19번 문제 हेर्छौँ है त। यसमा छ सरी यो चाहिँ थोङसान होइन, थुङसान है त, यो मिस्टेक टाइप हो, थुङसान मात्रै त, ट्र्याकिङ जानु अथवा पहाड चढ्नु होइन, थुङसान। थुङसानुल हाम्यन मालगुन खुङ्गिरुल ड्यास ड्यास मासिल्सु इत्ता। अब यहाँ मासिदा छ होइन, यो मासिदा चाहिँ प्राय पानीहरू पिउनु, जुसहरू पिउनु भन्ने हुन्छ, तर हावालाई पनि मासिल्सु इत्ता भनेको छ होइन। हावा चाहिँ पिउनु भन्दा नि अब लिनु भनिन्छ नि हामी, श्वास लिनु भने जस्तै हावा पनि लिनु है त। ट्र्याकिङ गयो भने चाहिँ सफा हावा ड्यास ड्यास लिन सकिन्छ भनेको छ है त। अब यो खाली ठाउँमा कुन अप्सन लाग्छ हामी हेर्छौँ। अप्सन नम्बर 1 मा छ सिलखत। सिलखत यसको अर्थ चाहिँ पर्याप्त मात्रा भनेको है त, पूर्ण रूपमा अथवा पर्याप्त मात्रा भनेको है त। सिलखत। इभन हिमकत, यो चाहिँ हिमकतको अर्थ चाहिँ जोडले अथवा अत्याधिक बलले भनेको है त, अथवा आफ्नो प्रयासले भनेको है त, प्रयासले। साम्बन खुदेरो जस्तै उस्तै है, खुदेरो भनेको चाहिँ जस्तै उस्तै भन्ने यसको अर्थमा बुझौँ। साबन खोलगोरु, अब यो त समान रूपमा अथवा सन्तुलित रूपमा भनेको है त। अब यसमा कुन ग्रामर लाग्छ त, कुन अप्सन लाग्छ त भन्दाखेरि हेरौँ। पहाड चढ्यो भने सफा हावा चाहिँ सिलखत मासिल्सु इत्ता, पर्याप्त मात्रामा चाहिँ सफा हावा पनि के गर्न सकिन्छ, लिन सकिन्छ भनेको छ है त। त्यसैले 정답은 1번입니다। अब हामी हेरौँ आजको क्लासको हाम्रो यो माजिमा क्वेसन, प्र्याक्टिस क्वेसन है त। यो आजको हाम्रो 20번 문제, यसमा गाह्रो नाको के छ कन्भर्सेसन दिएको छ। गाले भन्छ नालाई, अब हेरौँ है त। 선생님께서 조금 전에 뭐라고 하셨어요 भनेर कसलाई सोध्यो, नालाई सोध्यो है त। अब नाले भन्छ छिनान छुमारे मुअल ड्यास ड्यास मुरफोस्यसयो भनेर भनेको छ है त। अब हामी हेर्छौँ यसमा कुन ग्रामर लाग्छ है त। अप्सन नम्बर 1 मा छ रागो हारागो, इमा हाचागो, साममा हारागो। यो रागो हादा भने चाहिँ यसको म तपाईँहरूलाई आज अर्थ मात्रै बुझाउँछु है त। यसको प्रयोगहरू बारेमा म भोलि पर्सि छुट्टै भिडियो बनाउनेछु है त। गर्नुहोस् भनेर भन्नु है त। रागो हादा, रागो हादा नुहोस् भनेर भन्नु। यहाँ हादाको हा जोडेपछि गर्नुहोस् भनेर भन्नु है त। यस्तै छिनान छुमारे के गर्नुहोस् भनेर सोध्नुभयो। इबनमा छ हाजागो है त। अब यो जागो हादा चाहिँ आउँ रौँ भनेर भन्नु भन्ने अर्थ हुन्छ। अब यसमा हादाको हा जोडेपछि हाजागो भनेपछि गरौँ भनेर भन्नु है त। के हो? गरौँ भनेर भन्नु। साम्बनमा छ हेत अत दागो, हेत अत दागो यो चाहिँ पास्टमा दिएको छ है। यो हेत अत दागो, यो दागो हादा चाहिँ कुनै पनि कुराहरू सामान्य रूपमा भन्दाखेरि चाहिँ यो दागो हादाको प्रयोग गरिन्छ है त। गर्यो भनेर भन्नु है त, गर्यो भनेर भन्नु, गर्यो भनेर भन्नुभयो भन्ने अर्थमा। अब सावनमा हेरौँ, हेन्नु न्यागो, हेन्नु न्यागो गर्नुभयो भनेर सोध्नु। यो न्यागो हादा चाहिँ प्राय प्रश्नहरू गर्दाखेरि सोधिन्छ है त। न्यागो हादा, यो ग्रामरको बारेमा म तपाईँहरूलाई छुट्टै एउटा भिडियो बनाउने छु है त अर्को भिडियोमा। आज चाहिँ यो खाली ठाउँमा कुन लाग्छ त हेरौँ भने छिनान छुमारे मुअल हेन्नु न्यागो है त। 정답은 4번입니다 है त। गत सप्ताहन्तमा चाहिँ के गर्नुभयो भनेर सोध्नुभयो। कसले सोध्नुभयो? सन्सेङनिमले है त। सन्सेङनिमले गत हप्ता चाहिँ के गर्नुभयो भनेर सोध्नुभयो भनेर भनेको छ है त। त्यसैले 정답은 4번입니다। आजको क्लासमा हामी यहीँसम्म गर्नेछौँ है। यति भन्दै अर्को क्लासमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, 감사합니다।